आज म अहिले अल्जेब्राको एउटा क्वेसन गर्न गइरहेको छु। यो क्वेसन मलाई एकजना साथीले पठाएका थिए र गुनासो गर्दै थिए कि सोलुसन अलि लामो भयो भनेर भनेको थिएँ। अनि मैले एकचोटि चेक गरेँ, सोलुसन त्यति लामो रहन्छ, अलिकति उनले गर्न अलिकति मेसो नमिलाएर लामो भएको हुनाले यस्तै अरू विद्यार्थीको पनि समस्या आउला कि भनेर मैले यो क्वेसन गर्न गइरहेको छु। यो क्वेसन यस प्रकार a square minus b minus c को whole square by a plus c को whole square minus b square plus b square minus a minus c को whole square by a plus b को whole square minus c square plus c square minus a minus b को whole square by b plus c को whole square minus a square। अब यसलाई सुरुमा म कसरी गर्छु भन्दा हामी यो यस्तो हिसाब गर्ने बेला जहाँसम्म क्यान्सल आउट गर्ने प्रयास गर्छौँ, धेरै लामो गर्नु हुँदैन, नत्र यिनीहरू हिसाबहरू एकदमै लामो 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 भएर निस्किन्छ अनि सोलुसन निकाल्न गाह्रो पर्छ हैन। त्यसपछि सुरुमा म के गर्छु, यो ए माइनस बीको होल स्क्वायरको फर्ममा छु, यसलाई खोल्छु। तलकोलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको फर्ममा खोल्छु, a minus b a plus बीको रूपमा। म यहाँ फर्मुला लेखिदिन्छु ए स्क्वायर। यति त थाहा हुनुपर्ने हो हाम्रो सबै 10 क्लासमा पढ्ने विद्यार्थीहरूलाई, तैपनि म लेखिदिन्छु। यो माइनसले मल्टिप्लाई गर्ने बेला ध्यान दिनु होला। यो माइनस हामीले सुरुमा चुज गर्दा माइनस चुज गरेँ मैले सुरुमा, ए माइनस चुज गर्दा minus b minus b minus minus plus c। अब प्लस चुज गरेँ एकचोटि, यो ए माइनस बी भयो, ए माइनस बीवाला भयो। अब ए प्लस बीवाला गर्दा ए प्लस, यहाँ प्लस हुने भयो, प्लस भएपछि प्लस बीको साइन के छ, प्लस छ भनेपछि प्लस हुने भयो। अनि सीको साइन माइनस माइनस छ भनेपछि प्लस प्लस चुज गर्दा चाहिँ प्लस माइनस माइनस हुने भयो। यसरी नै मैले यो तिनटै गरेँ। अब म के खोज्छु भन्दा कतै क्यान्सल गर्न मिल्ने टर्म छ कि छैन भनेर खोज्छु, अनि कुनै कमन टर्म छ कि छैन भनेर खोज्छु। हेरौँ है, a plus c minus b, a plus c minus b term match भयो, यो टर्म र यो टर्म म्याच भयो हाम्रो। A plus b minus c अर्को छैन यहाँ, A plus c plus b छ है, A plus b plus c, ल यो a plus b plus c यो तिनटै हाम्रो सेम आएको छ। A plus b minus c, ल यो म्याच गर्दैन, b minus a, a plus b छ हाम्रो, ए प्लस बी माइनस सी यो पनि म्याच गर्यो। हामीले सक्दो म्याच हुने खोज्नुपर्छ, नत्र हिसाब लामो हुन जान्छ। C minus A plus B भनेपछि b plus c, b plus c minus a, b plus c minus a, ल यो दुईटा पनि म्याच भयो भनेपछि अब यसलाई क्यान्सल आउट हुन्छ भनेर भनिदिन्छु म। यो क्यान्सल आउट भयो, यो र यो क्यान्सल आउट भयो, यो र यो क्यान्सल आउट भयो भनेपछि हामीसँग के भयो माथितिर a plus b minus c, b minus a plus c अनि c plus a minus b, यो तिनवटा माथि बाँकी रह्यो। तलपट्टि हेर्नुहोस्, तलपट्टि तिनटै कमन टर्म आएको छ हाम्रो, यो छेउछाउको त क्यान्सल भइहाल्यो, यो तिनटै कमन टर्म आएको छ भनेपछि यसलाई एलसिएम लिन्छु म। एलसिएम मैले तलपट्टि लिएँ, a plus b plus c LCM लिएँ। अब माथि के बच्यो हेर्नु, a plus b minus c, a plus b minus c यति भयो, प्लस साइन छ, ल plus b plus minus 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 a plus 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 c, अब यो तल प्लस साइन छ, plus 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 c plus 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 a plus minus minus b, ल यति आयो। अब हाम्रो के के टर्म क्यान्सल हुन्छ हेर्छु म। एलाई काटेँ माइनस एसँग, b plus b plus b plus c plus c plus c minus b plus b minus b काटियो, माइनस सी प्लस सी काटियो, प्लस बी माइनस सीसँग काटिएको थियो। अब के बच्यो हाम्रो, के के बच्यो अब हेरौँ। यहाँबाट यो बी बच्यो, सी बच्यो, ए बच्यो भनेपछि अब के हुने हो भन्दा एलाई लेख्छु म, A plus b plus c छ भने यहाँ पनि एबिसी छ भनेपछि a plus b plus c, a plus b plus c divide by a plus b plus c, माथि तल a plus b plus c आयो, यो क्यान्सल आउट हुने भयो। यसको मतलब हाम्रो एन्सर 1 आयो। अब यो भनेको सोलुसन यही हो। ल